खेल सुरु भइसकेपछि नियम परिवर्तन गर्ने, खेल सुरु भइसक्यो, बल हान्न लाग्यो अनि किप्परले समाउन नसक्ने अवस्थामा बल हान्न नपाइने भन्ने नियम।
एउटा कुरा उहाँले छुटाएको चाहिँ म दोहोऱ्याएर भन्न चाहन्छु। अध्यक्ष त हामी छँदैछौँ भन्नुभयो। उहाँले सोद्धाखेरि प्रधानमन्त्री पनि सोध्नु भएको थियो धमलाजीले, प्रधानमन्त्री हामी भइ नै सकेका छौँ, म त्यो कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु। हामीलाई त्यसको लोभ छैन। फेरि हामी सजिलै प्रधानमन्त्री छोडेका मान्छेभित्र पनि पर्छौँ। त्यसकारण हाम्रो चिन्ता र चासो चाहिँ अब देशमा राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माण समृद्धि त्यो कसरी गर्ने भन्ने हाम्रो चासो हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा राष्ट्रिय सभाको बारेमा जो प्रश्न उठ्यो, पक्कै पनि हिजो मैले प्रधानमन्त्रीजीलाई पनि भेटेको थिएँ र प्रधानमन्त्रीजीसँग कुरा हुँदा राष्ट्रिय सभाको बारेमा पनि कुरा भएको थियो। हाम्रो संविधानको अहिलेको व्यवस्था अनुसार राष्ट्रिय सभा
यो संवैधानिक पनि हुँदैन, कानुनी पनि हुँदैन, राजनीतिक पनि हुँदैन, नैतिक पनि हुँदैन। त्यसकारण त्यस्ता कामहरू गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। हाम्रो वक्तव्यमा पनि हामीले त्यो सङ्केत गरेका हौँ। अब अहिले हामीले यति बेला मुख्य रूपमा यो संयुक्त प्रेस भेटघाटबाट तमाम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न खोजेका हौँ। हाम्रो साझा चुनाव घोषणापत्र,
र एकल संक्रमणीय भन्ने कुरा चाहिँ संविधानले गरेको छैन। त्यसकारण त्यहाँ समझदारी बनाएर पार्टीहरूको बीचमा छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ भन्ने बारेमा सरकारको मैले ध्यान आकर्षण गराएको थिएँ। र अरू कुनै त्यस्ता गम्भीर नियुक्तिहरू जस्तै गभर्नरको पनि कुरा चलेको थियो मिडियामा, त्यो बारेमा पनि मैले यो राजनीतिक दलहरूको बीचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ, फेरि एक दुईटा नियुक्तिले नराम्रो नहोस् भनेर मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराएको थिएँ र उहाँले अब प्रमुख दलहरूसँग समझदारी बनाएरै जान्छु भनेर मलाई भन्नुभएको थियो। म फेरि पनि सरकारको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने उहाँले निर्वाचन सम्पन्न गराएर राम्रो काम गर्नुभएको छ। अब यो दुईटा नियुक्तिमा लोभ गरेर फेरि त्यो सबै जस जति अपजसमा लैजान हुँदैन भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। अवैधानिक भने त हामी निर्वाचनमा सहभागी नै नहुने कुरो हुन्थ्यो, वैधै सरकार हो। अब मैले भन्दा त हाम्रो पार्टी अहिले पनि सरकारमा सहभागी नै छ, त्यसकारण यो वैधानिकै हो। तर अहिले काम चलाउ भइसकेको, निर्वाचन परिणाम आइसकेको, निर्वाचनमा वाम गठबन्धनले अत्यधिक बहुमत प्राप्त गरिसकेको स्थितिमा सरकारले कुनै पनि सरुवा बढुवा नियुक्ति जस्ता कुरामा लोभ गर्न हुँदैन, त्यो गर्यो भने गल्ती हुन्छ भन्ने हाम्रो भनाइ छ।
म केही केही विषयहरूमा अलिक संक्षिप्त रूपमा नै कुरा राख्न चाहन्छु। एउटा सरकार अहिले कसरी चल्दैछ भने अहिले भर्खर एकजना चेलीले यहाँ प्रश्न गर्नुभयो नि, सपाट प्रश्न छ, सोझो ब्ल्याक एन्ड व्हाइट, सोझो, यो वैधानिक हो कि अवैध? वैधानिक हो भने फुल फ्लेजेड यसले जे पनि गर्न पाउँछ। मानिलिउँ अत्यधिक बहुमत सहितको निर्वाचित अभिमत, जनताको अभिमत भएको संवैधानिक र कानुनी र जनमतको पृष्ठपोषण भएको सरकार, सरकार चलाऊ भनेर जनताले अभिमत दिएको सरकारले झैँ गर्न पाउँछ वैधानिक हो भने भन्ने अर्थ जाने गरी, अथवा अवैध हो भन्ने त कुरै भएन। यसरी वैध हो भन्ने नाममा वैधानिक सरकार भएपछि यो कुनै गैर कानुनी असंवैधानिक सरकार त होइन। त्यसो भएपछि यसले संविधान मिचे पनि हुन्छ भन्ने खालको चाहिँ एउटा जे गरे पनि हुन्छ, यसका कुनै सीमा हुँदैनन्, लिमिट हुँदैन, अनलिमिटेड योसँग उत्तिकै अधिकार हुन्छ भने जस्तो त्यस्तो होइन। यो काम चलाउको पनि नितान्त काम चलाउ अवस्थामा पुगिसकेको, काम चलाउ त अगाडिदेखिको सरकार नै काम चलाउ हो, तर अहिले चाहिँ निर्वाचन सिद्धिएर परिणाम आइसकेपछि त अब खालि हस्तान्तरण गर्न सिलसिला हो। यति बेला दुनियाँमा कहीँ पनि ठुला निर्णय, नियुक्ति, सरुवा बढुवा जस्ता कुराहरू, यस्ता कामहरू गरिँदैनन्।
दूरगामी महत्त्वका कुनै पनि काम गरिँदैन। अब यहाँ चाहिँ यति बेला आएर हामीलाई थाहा छैन, सरकारले अध्यादेश पेश गरेपछि केही केही कानुन पढेका मान्छेहरूका कुरा यसो म सुन्ने गर्छु। सरकारले अध्यादेश भनेर राष्ट्रपति कहाँ दिएपछि त घोषणा गरिदिनुपर्छ। अब सरकारले जाँदा जाँदै यो राष्ट्रिय सभामा चाहिँ जसको जति भोट आए तापनि मौजुदा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले नियुक्त गरे अनुसार सबै सदस्य नियुक्त गर्न पाउनुपर्छ भन्ने अध्यादेश जारी गर्न लानुभयो भने के हुने? त्यस्तो लानुभयो भने के हुने? के त्यही जारी गर्नुपर्छ? संविधान र कानुन अनुसार हुनुपर्छ कि पर्दैन? नैतिक मूल्य मान्यता अनुसार हुनुपर्छ कि पर्दैन? अथवा यो राष्ट्रिय महत्त्वको विषय हो भने पोलिटिकल पार्टीहरूसँग, अरू पक्षहरूसँग, अब सरकार जसले बनाउँदैछ त्योसँग, जसलाई जनताले अभिमत दिएको छ त्योसँग परामर्श हुनुपर्छ कि पर्दैन? म यहाँहरू मार्फत के जानकारी गराउन चाहन्छु त्यसलाई नै भने हामी अगाडिदेखि भनिरहेका छौँ। तपाईँहरूले पार्लियामेन्टमा पनि सुन्नुभयो होला, कतिवटा राष्ट्रिय सभा सम्बन्धी, प्रतिनिधि सभा सम्बन्धी, अरू सम्बन्धी कानुनहरू बाँकी रहँदा यी कानुन बाँकी छन्, छिटो गरौँ। हामी अगाडिदेखि भनेका भनेछौँ, मस्यौदा ल्याउनुहोस्, छलफल गरौँ, पारित गरौँ भनेका भनेछौँ। सरकार त्यो नगर्ने। जुन प्रस्ताव सरकारले ल्यायो त्यस प्रस्तावमा हामीले सहमति जनायौँ। सरकार परिणाम हेरेपछि निर्वाचनका बीचमा खेल सुरु भइसकेपछि नियम परिवर्तन गर्ने, खेल सुरु भइसक्यो, बल हान्न लाग्यो अनि किप्परले समाउन नसक्ने अवस्थामा बल हान्न नपाइने भन्ने नियम पाइन्छ? त्यस्तो खेलको बीचमा नियम बनाउने, पहिले नै बनाउनु पर्दैन नियम। हामीले अगाडिबाट भन्यौँ, मतभार सम्बन्धी कुरा पछि आएर तयार गरियो, अरू कुरा पछि आएर तयार गरिए। खेलका नियमहरू बीचबीचमा खेल चलिसकेपछि परिवर्तन गरिँदैन। खेलका नियम पहिले निर्धारण हुन्छन् अनि खेल सुरु हुन्छ। कुनै पनि कुराको आचार संहिता पहिले तय हुन्छ अनि अगाडि बढाइन्छ। मान्छे हेरे पछि आचार संहिताका कुरा हुँदैन। अनि दूरगामी महत्त्वका भनेका के के बुझिन्छ? अब के सांसद मनोनित गएको सरकारले गर्छ कि आउने सरकारले गर्छ? समेतको एक तिहाई महिला पुगेन भने भन्ने, राष्ट्रिय सभामा एक तिहाई महिला नपुग्ने कुनै सम्भावना छैन, किनभने 37.2% त अनिवार्य रूपमा पुग्छ। यसकारण कि 37.2% का लागि त 3 जना महिला र राष्ट्रपतिले मनोनित गर्ने 3 जना मध्ये 1 जना महिला हुनै पर्ने गर्दा 7वटा प्रदेशबाट 21 जना र राष्ट्रपतिले मनोनित गर्ने 3 जना मध्ये 1 जना गर्दा 22 जना महिला अनिवार्य हुन्छ। त्यो 59मा 37.2% हो, न्यूनतम त्यति हुन्छ। यदि अरू महिला परेनन् भने, अरू पर्दैन भन्ने त छैन, अरू पनि पर्न सक्छ, न्यूनतम त्यति हुन्छ। र त्यो व्यवस्था प्रतिनिधि सभाको सहुलियतको लागि के राखियो भने प्रतिनिधि सभामा अहिले उम्मेद्वार कम भए महिला, तर सधैँ कम हुन्छ भन्ने त अनुमान गर्दैन नि संविधानले। यदि महिला उठाएर पुगेन भने, एक तिहाई पुगेन भने र राष्ट्रिय सभाको प्रतिशत पनि मिलाउँदा, किन सङ्घीय संसद भनेको दुईटै हाउस हुन्छ, राष्ट्रिय सभामा बढी सङ्ख्या हुन्छ, एक तिहाईभन्दा बढी हुन्छ, त्यो समेत मिलान गर्दा पनि सङ्घीय संसदमा यदि एक तिहाई महिलाको उपस्थिति भएन भने समानुपातिकबाट पुरा गर्नुपर्छ प्रतिनिधि सभामा भन्ने कुरा हो। तर राष्ट्रिय सभामा पुगेन भने प्रतिनिधि सभाले पठाउँछ र समानुपातिकबाट पठाउँछ र राष्ट्रिय सभामा? राष्ट्रिय सभामा पठाउने त कुनै अन्तको बाटै छैन। राष्ट्रिय सभा निर्वाचनको आफ्नो विधि छ, आफ्नो प्रक्रिया छ, त्यसबाहेक अन्यत्रबाट पठाउनै मिल्दैन। तसर्थ एउटा के भ्रमपूर्ण प्रचारको म खण्डन गर्न चाहन्छु, त्यो भ्रममा नपर्न आग्रह गर्न चाहन्छु भने राष्ट्रिय सभाको गठन विधि छुट्टै छ, संविधानको छुट्टै धारा र गठन विधि गठन प्रक्रिया छुट्टै छ र त्यस अन्तर्गत प्रतिनिधि सभाको त्यसमा योगदान हुँदैन। राष्ट्रिय सभामा कुनै सङ्ख्या पुगेन कथम कदाचित भने राष्ट्रिय सभाको आफ्नै विधि हुन्छ, प्रतिनिधि सभाले कम्पेन्सेट गर्न सक्दैन, प्रतिनिधि सभाले लगेर सङ्ख्या पुरा गरिदिन सक्दैन।
राष्ट्रिय सभामा छुट्टै एक तिहाई हुनुपर्छ, त्यसको व्यवस्था आफ्नै छ। साथीहरूले नै छापेका कुराहरू हामी पढिराखेका छौँ। हामी अहिलेको जनादेशलाई कदर गर्दछौँ। अहिले जसरी बहुमत ल्याएको छ, यसले स्थिरता स्थायित्व दिने हामीले विश्वास गरेका छौँ। यसप्रति हामी खुसी व्यक्त गर्दछौँ र नयाँ सरकारसँग मिलेर काम गर्न आतुर छ। अनि यो कथा बुन्नेहरूका कथाका पछाडि कुद्ने किन? यहाँबाट हामी भनिराखेका छौँ, यहाँ फ्रन्ट उसमा बसेर भनिराखेका छौँ। यस वक्तव्यमा पनि छ, हाम्रो आजको वक्तव्यमा पनि छ, यो कहाँनिर छ?
अहिले घर गएर खोजे हुन्छ।
यो नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्दै हामी सबै मित्र राष्ट्र, विशेषतः छिमेकी देशहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग सुमधुर सम्बन्ध कायम गर्न कटिबद्ध छौँ। हामी यो भनिराखेका छौँ। अनि हामी यो भनिराखेका छौँ, हाम्रो साझा घोषणापत्रले के भन्छ तपाईँले फिल गर्नुहुनेछ। यो सबै बकवासको कुनै आधार रहन्छ, वाहियात कुराहरू रहेछन्, यो सबै देख्नुभएको छ। यसको जवाफ त भारतले दिइसक्यो। तपाईँहरूले जुन प्रश्न गर्नुभएको छ त्यसको जवाफ त आज प्रश्न गर्दै हुनुहुन्छ, अस्तिकै दिन जवाफ आइसक्यो। अनि त्यसमाथि अरू धेरै के भनिरहनु पर्यो? हाम्रा नीतिहरू त हामीले साझा घोषणामा जारी गरेका छौँ। त्यसकारण सबै कुरा त स्पष्ट छ। अब भ्रम फिजाउन सकिन्छ कि अन्यल खडा गर्न सकिन्छ कि, यो वास्तवमा देशकै विरुद्धको एउटा दुश्मनीपूर्ण प्रचार हो। देशमा उद्योगहरू स्थापना नहोस्, वैदेशिक लगानी त्रसित होस् नहोस्, अनि सेयर बजार अस्तव्यस्त होस्, डामाडोल होस्, यस्तो चिताउनु यो देशको निम्ति अहितकर होइन। पुँजी प्रकट हुन नपाओस्, पुँजी परिचालन नहोस्,